नमस्कार। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षक महासंघ आन्दोलित। काठमाडौँका सबै सामुदायिक विद्यालय बन्द। जन्मकै सजाय पाएका गुण्डा नायक 60% कैदी माफी पाएर छुटे। शिक्षक महासंघलाई गगन थापाको आग्रह, संसदबाट विधेयक सच्याउँछौँ, आन्दोलन फिर्ता लिनुहोस्। आज राष्ट्रसंघको 78औं महासभालाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने, भोलि चीन प्रस्थान। काभ्रेको मण्डन देवपुर नगरपालिकामा आज थकाई विदा। सामाजिक सहिष्णुतालाई कमजोर पार्ने गतिविधि भइरहेको छ, गृहमन्त्री श्रेष्ठको आरोप। भिभिआइपीलाई मापदण्ड विपरीत दिएको सुविधा फिर्ता गर्न राज्य व्यवस्था समितिको निर्देशन। नेपालगञ्ज विमानस्थलबाट 32 थान मोबाइल सहित 4 भारतीय नागरिक पक्राउ। लुम्बिनीका मुख्यमन्त्रीसँग राउटेले मागे दशैं खर्च। पुराना लेनदेनका कागजपत्र 11 माघभित्र स्थानीय तहबाट प्रमाणित गर्नुपर्ने। राष्ट्रपति बनेपछि पहिलोपटक गृह जिल्ला आउँदै रामचन्द्र पौडेल। डडेलधुरामा युवतीमाथि सामूहिक बलात्कारको आरोपमा 3 जना पक्राउ। काङ्ग्रेस केन्द्रीय समितिमा चन्द्र भण्डारी सहित 8 जना मनोनित। गौर आवासीय नेपाली नागरिकता लिन विदेशबाट निवेदन, सिडिओ समक्ष शपथ। कञ्चनपुरमा कुटपिट गरी लुटपाट गर्ने 2 जना पक्राउ। युरोप र अमेरिका पठाइदिने भन्दै 3 करोड ठगी गर्ने 20 HR सोलुसनको इजाजत रद्द, सञ्चालक विरुद्ध मुद्दा दायर। प्रहरी सरुवा बढुवामा अवञ्चित लचल खेल शून्यमा झरिएको छ, गृहमन्त्री श्रेष्ठको जिकिर। ललित राजवंशी घाइते, एसियाली खेलकुदमा सहभागिता अनिश्चित। भारत क्यानाडा विवाद उत्कर्षमा, भारतले भिसा सेन्टर नै बन्द गर्यो। सुनसरीमा दाइजोको न्युमा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। 9 विषय मलेखु सडक खण्ड आजदेखि राति 4 घण्टा बन्द हुने। रसुवागढी नाकामा 2 महिनामै 5 अर्ब रुपियाँ भन्दा बढी राजस्व संकलन। पूर्वी क्षेत्रमा बिहानैदेखि वर्षा, कोशी, गण्डकी र बागमती प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल आज पाकिस्तानसँग खेल्दै। अब समाचार विस्तार। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले आजदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना सुरु गरेको छ। शिक्षा विज्ञान र प्राविधिक मन्त्री अशोक कुमार राईले मंगलबार दिउँसो 3 बजे बोलाउनु भएको वार्तालाई अस्वीकार गर्दै महासंघ आन्दोलनमा उत्रिएको हो। महासंघले मन्त्रीबाट आफ्ना माग सम्बोधन हुन नसक्ने जनाउँदै धरना सुरु गरेको हो। गत वर्षको तथ्याङ्क अनुसार हाल मुलुकभर 27,353 सामुदायिक विद्यालय छन् भने स्थायी, अस्थायी र राहत गरी 1,57,354 शिक्षक कार्यरत छन्। यस्तै सामुदायिक विद्यालयमा 53,82,600 विद्यार्थी छन्। मुलुकका विभिन्न जिल्लाबाट आएका शिक्षक र विद्यालय कर्मचारीको धरनामा संलग्नता छ। महासंघले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बालकक्षा शिक्षक अस्थायी अवधि गणना तथा निवृत्त भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन र मूल्याङ्कन लगायतका विषयमा सम्बोधन माग गर्दै आएको छ। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले आन्दोलनमा भाग लिन काठमाडौँमा आउन शिक्षक र कर्मचारीलाई आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले सरकार र महासंघ बीच 2075 फागुन 9 गते र 2078 फागुन 9 गते भएका सम्झौतालाई विधेयकले यथोचित सम्बोधन नगरेको गुनासो गर्नुभयो। काठमाडौँ महानगरपालिकाका सबै सामुदायिक विद्यालय बन्द भएका छन्। विद्यालय शिक्षा विधेयकको विरुद्धमा शिक्षकहरूले माइतीघर नयाँ बानेश्वर सडकमा आन्दोलनका कारण विद्यालय बन्द भएको महानगरले जनाएको छ। बन्द भएको विद्यालयमा विद्यार्थी आए पनि फर्किनु परेको थियो। विद्यालयको अनुगमन गर्न नगर प्रहरी आफै खटिएको थियो। हामी अनुगमन गर्न जाँदा सबै विद्यालय बन्द भेटिएका छौँ। विद्यालय बन्द भएको टिप्पणी उठाएर महानगरको शिक्षा विभागमा हामीले पठाएका छौँ, नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले बताए। महानगरपालिकाको शिक्षा विभागले बन्द भएको विद्यालयका शिक्षकहरूको विषयमा प्रतिवेदन तयार गरेर आवश्यक कारबाहीको लागि कार्यपालिका पेश गर्ने तयारी गरेको छ। नगर प्रहरीहरू विद्यालय विद्यालयमा पुगिरहेका छन्। अनुगमन बेलुका समय हुन्छ, त्यसपछि के गर्ने बारेमा निर्णय हुन्छ, महानगरका प्रवक्ता नवीन मानन्धरले भनेका छन्।
नेपालगञ्जका गुण्डा नायके रिगन भनिने योगराज ढकालले संविधान दिवसमा 60% सजाय माफी मिनाहा पाएका छन्। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय सुनाइएका उनलाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 11 वर्ष जेल सजाय छुटको निर्णय गरेका हुन्। राष्ट्रपति पौडेलले मन्त्री परिषद बैठकको सिफारिस अनुसार 670 जनाको कैद भुक्तानी हुन बाँकी कैद कट्टा गरी सजाय माफी गर्ने निर्णय गरेका थिए। त्यो निर्णयपछि दाङको घोडाई कारागारबाट रिगल सहित 8 जना थुना मुक्त भएको जेलर लक्ष्मण सिंह राठोडले बताएका छन्। ढकालको योजनामा 28 असार 2072मा नेपालगञ्जमा खुँडा प्रहार गरेर चेतन मानन्धरको हत्या भएको थियो। घटना भएका बेला ढकाल तरुण दल बाँके क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति थिए। भारतबाट सञ्चालन हुने अवैध बसहरूबाट हप्ता असुली गर्ने विषयमा विवाद हुँदा रिगलको योजनामा मानन्धर मारिएका थिए। हत्यापछि पक्राउ परेका 11 जनालाई सार्वजनिक गर्दै तत्कालीन बाँके प्रहरी प्रमुख बसन्त पन्तले मुख्य योजनाकार रिगल भएको बताउँदै हत्यामा प्रयोग भएको सहित 4वटा खुँडा र 2वटा मोटरसाइकल समेत बरामद भएको बताएका थिए। त्यस बेला रिगल भने फरार थिए। प्रहरी अनुसन्धानमा खुले अनुसार रिगलले नेपालगञ्जको सुर्खेत रोडमा एक होटलमा मानन्धरलाई कुरेर बसेका थिए। होटल नजिकै मानन्धर एक्लै आएको अवस्थामा खुँडा प्रहार गरेर उनको हत्या गरेको प्रहरी निष्कर्ष रहेको थियो। दर्शकवृन्द, तपाईँलाई यो सामग्रीप्रति कुनै धारणा छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षकहरूलाई आन्दोलन फिर्ता लिन आग्रह गरेका छन्। विद्यालय बन्द गर्ने अप्रिय बाटो अवलम्बन नगरी आन्दोलनको स्वरूप परिवर्तन गर्न शिक्षक महासंघ लगायतलाई थापाले आग्रह गरेका छन्। महासंघको नेतृत्वमा 3 असोजदेखि शिक्षक सम्बन्धी संगठनहरू प्रदर्शनमा उत्रिएका छन्। संसदको भूमिका एवं विधेयकमाथि विश्वास गरेर रचनात्मक ढंगले समाधानको खोजीका लागि मद्दत गर्न महासंघसँग थापाले अनुरोध गरेका छन्। विद्यालय शिक्षा विधेयकमा थुप्रै सुधार आवश्यक छ। संसदमा हामी यसलाई सच्याउने नै छौँ। विद्यालय बन्द नगरौँ, थापाले सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयकमा अनेक कमजोरी भएको उल्लेख गरेका छन्। सुधार गर्नै पर्नेछ। संसदमा दर्ता भइसकेपछि अब यो विधेयकको कर्तव्य र जिम्मेवारी हो, थापाले शिक्षकलाई सुझाएका छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता भएको छ। संविधानको कार्यान्वयनसँग जोडिएको यो कानुन पहिला नै आउनुपर्ने थियो। यो विधेयकमा पहिले दृष्टिमा नै अनेकन कमजोरीहरू छन् भेटिन्छन्। नेपाल शिक्षक महासंघ सडक आन्दोलनमा नै उत्रिएको छ। स्थानीय सरकारले आफ्नो अधिकार क्षेत्रमाथि हस्तक्षेप भएको भनिरहेका छन्। अभिभावक संघ जस्ता सरकारवालाले असन्तुष्ट व्यक्त गरिरहेका छन्। विज्ञहरूबाट पक्ष विपक्षमा भिन्न भिन्न धारणा आइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्डले यस वर्ष दिगो विकास, जलवायु परिवर्तन, विश्वव्यापी महामारीका कारण सिर्जित स्वास्थ्य चुनौती र नेपालको शान्ति प्रक्रियाबारे सम्बोधन गर्नेछन्। यसअघि प्रचण्डले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख एवं सरकारका प्रमुखसँग द्विपक्षीय र बहुपक्षीय भेटवार्ता गरेका छन्। भेटवार्तामा नेपालको राष्ट्रिय हित, पारस्परिक सहयोग र दिगो विकासका मुद्दालाई केन्द्रमा राखेर छलफल भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड न्युयोर्कबाट 5 असोजमा चीन प्रस्थान गर्ने र 13 असोजमा स्वदेश फर्कने कार्यतालिका रहेको छ। काभ्रेपलाञ्चोकको मण्डन देवपुर नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। नगरपालिकाले एक सूचना निकालेर 8औं संविधान दिवस तथा पालिकाको नवनिर्मित भवनबाट सेवा शुभारम्भ गर्न कर्मचारी र जनप्रतिनिधि काममा खटिएका र आज एक दिन आरामका लागि थकाइ बिदा दिएको जनाएको छ। लगातार 3 दिन कर्मचारी तथा जनप्रतिनिधि व्यवस्थापनमा खटिएपछि थकित भएका कारण आज नगरपालिकाको कार्यालय, यस अन्तर्गतका कार्यालय, विद्यालय लगायत सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थालाई बिदा गरिएको नगरपालिकाले निकालेको सूचनामा उल्लेख छ। नगरपालिका पुरानो कार्यालय भवनबाट नयाँ भवनमा सरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सहिष्णुतालाई कमजोर पार्ने गतिविधि भइरहेको भन्दै यसप्रति सचेत हुन अपिल गर्नुभएको छ। बिहिबार जनप्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले सामाजिक सहिष्णुता र सौहार्दतालाई कमजोर गर्ने प्रविधि कमजोर पार्ने गतिविधिहरू भइरहेको बताउनु भएको हो। उहाँले नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक पहिचान रहेको भन्दै आपसी एकता, सहिष्णुता र सौहार्दतालाई कुनै पनि हालतमा कमजोर हुन दिनु नहुने बताउनु भएको हो। उहाँले सहिष्णुता कमजोर पार्ने प्रयत्नका विरुद्धमा सरकारले कानुन र प्रशासनिक रूपमा हस्तक्षेप गर्ने स्पष्ट पार्नुभयो। यसको निम्ति सबै सचेत हुनुपर्ने आवश्यकता रहेको पनि उहाँले उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले अर्थतन्त्रमा देखा परेका समस्याका कारण पनि समाजमा अस्थिरता र अराजकता उत्पन्न भएको बताउनुभयो। उहाँले समाजमा हेट स्पिच बढेर गएको भन्दै यसलाई सरकारले गम्भीरतापूर्वक लिएको बताउनुभयो। सामाजिक सञ्जालमा व्याप्त हिट स्पिचलाई नियमन गर्न सरकारले सरसल्लाह गरिरहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको बैठकले भिभिआइपी र भिआइपीहरूलाई मापदण्ड विपरीत उपलब्ध गराएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। सभापति रामहरि खतिवड़ाले निर्देशन दिँदै भने नियमअनुसार भिभिआइपी र भिआइपीहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्य मापदण्ड विपरीत उपलब्ध गराएका पिएसओ सवारी चालक र भान्सेहरू कुल कति छन् र मापदण्ड विपरीत उपलब्ध गराइएका पिएसओ सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गर्न आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरियो। समितिले विशिष्ट व्यक्तिहरूमा मापदण्ड विपरीत रहेका सुरक्षाकर्मी चालक र भान्सेलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि आग्रह गरेको छ। यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमअनुसार पाउने भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको भए सो पनि फिर्ता गर्न निर्देशन दिएको छ। बाँकेको नेपालगञ्ज विमानस्थलबाट 4 भारतीय नागरिक सहित 32 थान मोबाइल प्रहरीले बरामद गरेको छ। जहाजमा काठमाडौँ जाने तयारीमा रहेका भारतको मध्य प्रदेशका उनीहरूलाई विमानस्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा अमित सोलुङ्की, सचिव कुकरेजा, कमल बन्सारी र अर्का अमित रहेका छन्। उनीहरूले सेकेन्ड ह्यान्ड मोबाइल बनाउन काठमाडौँ जान लागेको जिकिर गरेका छन्। प्रहरीले चोरीको मोबाइल काठमाडौँ बेच्न लैजान लागेको शङ्का गरेको छ। भिभो, ओप्पो, रेडमी, सामसुङ लगायतका कम्पनीको मोबाइल प्रहरीले बरामद गरेको हो। उनीहरू सबैलाई भन्सार पठाउने तयारी गरिएको पनाउ डाँगीले बताएका छन्। फिरन्ते जीवन बिताउने राउटेले लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरी समक्ष दशैं खर्च मागेका छन्। बिहिबार मुख्यमन्त्री कार्यालयमा आएका राउटे मुखिया बिर्खेबहादुर शाहीको टोलीले मुख्यमन्त्रीसँग भेटघाट गर्दै आफ्नो समुदायका लागि दशैं खर्च दिन आग्रह गरेका हुन्। उनले दशैंमा खसी बलि दिनुपर्ने भएकाले आफ्नो समुदायका लागि 2 लाख दशैं खर्च दिन आग्रह गरे। दशैं आइसक्यो, हाम्रो जनताले दशैंमा बलि दिनुपर्छ, खसी खानुपर्छ, सरकारले पैसा दिनु पर्यो। मुख्यमन्त्री समक्ष शाहीले भने 76 घर जनता छ, खसी खान सरकारले 2 लाख दिनु पर्यो, हामीले लगेर सबै जनतालाई बाँड्छौँ। उनले आफूहरू अहिले दैलेखमा बसिरहेको र दशैं खर्चका लागि दाङ आएको बताएका छन्। मुख्यमन्त्री चौधरीले राज्यले राउटे समुदायको दशैं खर्चका लागि आवश्यक व्यवस्था गरिने बताएका छन्। राउटेलाई खर्चकै कारण दशैं मनाउन समस्या हो भने प्रदेश सरकारले सहयोग गर्छ। मुख्यमन्त्री चौधरीले भने 2-3 दिनमा सरकारको केही सहयोग हुन्छ। राउटे शाही टोलीले मुख्यमन्त्री चौधरीसँग अर्थमन्त्री धनबहादुर मास्की तथा प्रमुख सचिव राधिका अर्यालसँग पनि भेटेका थिए। लेनदेन सम्बन्धी तमसुक र लिखतहरू 11 माघभित्र स्थानीय तहबाट प्रमाणीकरण गर्नुपर्ने भएको छ। सरकारले मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्न मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरेको थियो। 12 साउन 2080 मा उक्त ऐन संशोधन प्रमाणीकरण भएकाले लेनदेन सम्बन्धी तमसुक र लिखत स्थानीय तहबाट प्रमाणीकरण गर्न ती 6 महिनाको समय अर्थात् आगामी 11 माघसम्मको समय दिएको हो। मुलुकी देवानी कार्यविधि संहिताको दफा 76(3) मा 50,000 रुपियाँ भन्दा बढीको घर सारमा तयार भएको लिखित सम्बन्धी पक्षहरू स्थायी तह वा वडा कार्यालयमा उपस्थित भई प्रमाणित गराउनु पर्ने व्यवस्था छ। हालै भएको संशोधनपछि दफा 36 मा उपदफाहरू थप गरिएको छ। दफा 36(3) को कमा यो उपदफा प्रारम्भ हुँदाका बखत सम्बन्धित स्थानीय तह वा वडा कार्यालयबाट प्रमाणित नगराएको लेनदेन कारोबारका लिखितहरू 6 महिनाभित्र प्रमाणित गराउने व्यवस्था छ। ऐनमा लेनदेनमा संलग्न कुनै पक्ष नेपाल बाहिर रहेको अवस्थामा फर्की आएको मितिले 6 महिनाभित्र लिखत प्रमाणित गर्नुपर्ने व्यवस्था पनि गरेको छ। साहु वा ऋणी कोही विदेश गएको भए हकवाला वा संरक्षकले पनि लिखित प्रमाणीकरण गराउन सक्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेल शनिबार गृह जिल्ला तनहुँ आउने भएका छन्। राष्ट्रपति भनेपछि पौडेल पहिलोपटक गृह जिल्ला आउन लागेका हुन्। ब्यास नगरपालिका 3 बीपी वनवाटिकामा निर्माण सम्पन्न भएको सभागृहको उद्घाटनका लागि असोज 6 गते राष्ट्रपति पौडेल तनहुँको दमौली आउने कार्यक्रम रहेको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिएका छन्। उनका अनुसार शनिबार तनहुँको दुई स्थानको कार्यक्रममा सहभागी भई राष्ट्रपति पौडेल काठमाडौँ फर्किनेछन्। बिहान तनहुँको भानु नगरपालिका 13 स्थित मिरलुङमा रहेको भङ्गेरा थानमा पूजा गर्ने कार्यक्रम रहेको छ। त्यसपछि राष्ट्रपति पौडेलले दमौलीमा रहेको सभागृहको उद्घाटन गर्ने कार्यक्रम 1 बजे तय भएको प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिएका छन्। साथै सभागृहको आडेमा निर्माण गरिएको बीपी पार्कमा बीपी कोइरालाको शालिगको राष्ट्रपति पौडेलले अनावरण गर्नेछन्। करिब 750 जना क्षमताको उक्त सभाहल गण्डकी प्रदेशकै ठूलो रहेको मानिएको छ। रु 23,62,43,331 लागतमा उक्त सभाहल श्री डाँफे एमए प्रतिष्ठा जेबी कम्पनीले निर्माण गरेको हो। करिब 6500 वर्ग फिट क्षेत्रफलमा दुई ब्लकमा गरी भवन निर्माण गरिएको छ भने लम्बाइ 75 र चौडाइ 45 सेन्टिमिटरको बिम निर्माण गरिएको छ। उक्त भवन 4 ढलानको बनाइएको छ। डडेलधुरामा एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागेश्वर गाउँपालिका 3 का 22 वर्षदेखि 28 वर्ष उमेर समूहका युवाहरू रहेका छन्। उनीहरूसँग सामूहिक बलात्कार संलग्न भएको भनिएका अर्का एक 18 वर्षीय किशोर भने फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। 20 वर्षीय एक युवतीमाथि फरक फरक समय र स्थानमा सामूहिक बलात्कार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। डडेलधुरा प्रहरी अनुसार पक्राउ परेका माथि गत वैशाख 5 गते नानीगाडा खोलामा र गत वैशाख 12 गते साझा डेकामा रहेको एउटा कोठामा लगेर युवतीलाई बलात्कार गरेको किटारी जाहेरी परेको छ। घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 8 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सभापति देउवाले कांग्रेस विधानको धारा 21 को उपधारा 10 बमोजिम बिहिबार 8 जनालाई केन्द्रीय समितिमा मनोनित गरेका हुन्। मनोनित हुनेमा गुल्मीका चन्द्र भण्डारी, अर्घाखाँचीका मानबहादुर विश्वकर्मा, पर्वतका अर्जुन प्रसाद जोशी, काभ्रेका शिवप्रसाद हुमागाई, बागलुङका किरण राज शर्मा पौडेल, रूपन्देहीका भरतकुमार शाह, कास्कीका शारदा पौडेल र पर्साका अनिल कुमार रुङ्गाटा रहेका छन्। देउवाले मनोनित गरेका केन्द्रीय सदस्यमा चन्द्र भण्डारी, हुमागाई र शारदा पौडेल बाहेक अन्य संस्थापक पक्षका हुन्। भण्डारी 14औं महाधिवेशनमा उपसभापतिमा पराजित भएका थिए। त्यस्तै विश्वकर्मा सहमहामन्त्रीमा पराजित भएका थिए। जोशी हुमागाई यसअघि पनि केन्द्रीय सदस्य थिए। किरण राज शर्मा पौडेल यसअघि आमन्त्रित केन्द्रीय सदस्य थिए। रूपन्देही 5बाट गत निर्वाचनमा पराजित शाह त्यसअघि लेखा समितिको सभापति थिए। रुङ्गाटा भने उद्योगपति हुन्। गौर आवासीय नेपालीले गौर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिन विदेशबाट आवेदन दिन पाउने भएका छन्। सरकारले हालै गरेको नागरिकता नियमावलीको तेस्रो संशोधनले गौर आवासीय नेपालीलाई विदेशकै राजदूतावास वा महावाणिज्य दूतावासबाट निवेदन दिन सक्ने व्यवस्था गरेको हो। यस्तो नागरिकता लिन चाहने गौर आवासीय नेपालीले आफू वा आफ्नो बुबा, आमा, बाजे वा बजे मध्ये जसको नेपाली नागरिकताको आधारमा गौर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिने हो, सोही नागरिकताको प्रमाणपत्र जारी भएको जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। गौर आवासीय नेपाली नागरिकता लिनका लागि हाल नागरिक रहेको मुलुकबाट लिएको राजधानीको प्रतिलिपि, नेपालको संविधान मान्ने प्रतिबद्धता, विदेशी नागरिकता लिएको प्रमाण आदि कागजात पेश गर्नुपर्नेछ। सार्क राष्ट्रमा बसोबास गर्नेहरूले भने गौर आवासीय नेपाली नागरिकता पाउने छैनन्। गौर आवासीय नेपालीले नागरिकताका लागि निवेदन दिएपछि नेपाली दूतावासमा महावाणिज्य दूतावासले 15 दिनभित्र सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पठाउनु पर्नेछ। यसरी निवेदन आएपछि प्रमुख जिल्ला अधिकारीले ती गौर आवासीय नेपालीलाई चिन्ने एक नेपाली नागरिकले शनाखत गर्नुपर्नेछ। कञ्चनपुरमा सडकमा आक्रमण गरेर लुटपाट गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेदकोटा नगरपालिका 2 दैजी बस्ने 22 वर्षीय कमल चौधरी र 27 वर्षीय राजु डगौरा रहेका छन्। जिल्ला प्रहरी कार्यालय अनुसार उनीहरूले शुक्लाफाटा नगरपालिका 5 स्थित अर्जुनी जंगलमा बुधबार साँझतिर दुईजनामाथि आक्रमण गरी कुटपिट गर्दै लुटपाट गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गीले शुक्लाफाटा नगरपालिका 5 बस्ने 40 वर्षीय अम्बा दत्त जोशी र उनकी बहिनी द्रौपदी जोशीलाई गुण्डा चौकीबाट जर्सी गाई घरतर्फ ल्याइरहेको अवस्थामा दुई युवकले कुटपिट गरी लुटपाट गरेको बताएका थिए। द्रौपदीले घाँटीमा लगाएको 8 आनाको तिलहरी मोबाइल लुटेर फरार भएका दुवैजनालाई इलाका प्रहरी कार्यालय झलारीको टोलीले पक्राउ गरेको हो। कुटपिटबाट घाइते भएका अम्बा दत्तको दुवै हात र खुट्टामा चोट लागेको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ।
युरोपका विभिन्न देश जापान र अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने 20 HR solution प्रणालीको इजाजत रद्द गरी सञ्चालक विरुद्ध वैदेशिक रोजगार विभागले मुद्दा दायर गरेको छ। मकवानपुरका सञ्चालक तुलसी प्रसाद श्रेष्ठ, लालबहादुर पुलामी, अमृत श्रेष्ठ तथा कर्मचारी रमेश कोइराला भनिने फणिन्द्र कोइरालाको समेत मिलोमतोमा सरिता भुजेल लगायतका 43 जनालाई युरोपका विभिन्न देश जापान र अमेरिका पठाइदिन्छु भन्दै 3,82,28,498 रुपियाँ ठगी गरेको पाइएपछि विभागले मेन पावरको इजाजत रद्द गरी वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको हो। वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत लिएको 20 HR solution main पावरका सञ्चालकहरूले रकम लिएपछि पीडित श्रमिकलाई वैदेशिक रोजगारीमा पनि नपठाउने र लिएको रकम पनि फिर्ता नदिने गरेपछि विभागमा उजुरी परेको थियो। उजुरी उप छानबिन गरी विभागले मेन पावरका सञ्चालक विरुद्ध 3,82,28,498 रुपियाँ बिगो र त्यसको 50%ले हुन आउने हर्जाना समेत गराउने माग दाबी सहित मंगलबार न्यायाधिकरणका अभियोग पत्र दायर गरिएको विभागका निर्देशक तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी सरुवा बढुवामा चलखेल शून्यमा झारिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले कार्यक्षमता नियमसंगत पारदर्शी ढंगले सरुवा बढुवाको काम गरिरहेको बताएका हुन्। सरुवा बढुवाको मापदण्ड अझै अपुग भएकाले त्यसलाई सुधार गरेर जान आवश्यक समेत भएको उल्लेख गरे। सरुवा बढुवा तथा पदस्थापनामा आन्तरिक सुशासन कार्यान्वयन गरिरहेको बताउँदै पैसा वा अन्य कारणबाट हुने अवाञ्छित गतिविधि नियन्त्रण गरेको बताएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर घाइते भएका छन्। 19औं एसियाली खेलकुदको तयारी अन्तर्गत बुधबार त्रिवी मैदानमा अभ्यासका क्रममा ललित घाइते भएका हुन्। घाइते भएका ललितको बिहिबार शल्यक्रिया गर्न लागि नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। ललित घाइते भएपछि एसियाली खेलकुदमा उनको सहभागिता अनिश्चित भएको छ। 19औं एसियाली खेलकुद प्रतियोगिता अर्को हप्तादेखि चीनमा सुरु हुँदैछ। एसियाली खेलकुदमा पुरुष क्रिकेट सेप्टेम्बर 27 देखि अक्टोबर 7 तारिकसम्म सञ्चालन हुनेछ। पाँचवटा टेस्ट टोली श्रीलङ्का, भारत, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानले सिधै क्वार्टर फाइनलमा खेल्नेछन्। समूह ए, बी र सीबाट विजेता टोली क्वार्टर फाइनलमा पुग्नेछन्। समूह एमा रहेको नेपालले 27 सेप्टेम्बरमा मङ्गोलिया र 1 अक्टोबरमा मालदिपसँग खेल्नेछ। पछिल्लो समय ललित राष्ट्रिय टोलीबाट राम्रो प्रदर्शन गर्दै आएका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रियमा 20 खेल खेल्दा 28 विकेट लिएका छन्। क्यानाडामा भारत सरकारले भिसा सेवा बन्द गरेको छ। क्यानाडामा रहेको भारतको भारतीय नियोगले सञ्चालनका कारणले अर्को सूचना नभएसम्मका लागि भिसा सेवा स्थगित गरिएको जनाएको छ। दुई देशबीच विवाद बढ्दै गएपछि यसअघि नै एक अर्का देशले उच्च कूटनीतिक कर्मचारीलाई देश निकाला गरिसकेका छन्। भारतले क्यानाडामा भिसा सेवा बन्द गरेको विषय भारतको भिसा आवेदन ह्यान्डल गर्ने कम्पनी बीएलसीको वेबसाइटबाट हटाइएको थियो, तर यो जानकारी फेरि सेयर भएको छ। बीएलएस इन्टरनेसनलले क्यानाडामा भारतीयहरूका लागि अनलाइन भिसा आवेदन केन्द्रहरू व्यवस्थापन गर्दछ। भारतीय मुलुकका एक सिख नेताको क्यानाडामा गोली हानेर हत्या भएको थियो। क्यानाडाका प्रधानमन्त्रीले भारतीय खुफिया एजेन्सीले नै उनको हत्या गरेको आरोप लगाएपछि कूटनीतिक विवाद चुलिरहेको छ। सुनसरीको इनरुवा नगरपालिका 3 का 32 वर्षीय नागेन्द्र भगतद्वारा दाइजो नल्याएको न्युमा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 27 मोटेरुवाकी 23 वर्षीय निकिता चौधरीको शनिबार राति हत्या आरोपमा उनलाई पक्राउ गरिएको सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिनुभयो। श्रीमती पक्षले उजुरी दिएको आधारमा भगतलाई पक्राउ गरिएको रेग्मीले बताउनुभयो। उनले 21 महिना अगाडि विवाहका बेला चौधरीसँग 32 लाख रुपियाँ नगद, 8 तोला सुन, 90 तोला चाँदी र एकवटा मोटरसाइकल दाइजोमा ल्याएका थिए। थप दाइजो नल्याएको भन्दै चौधरीको हत्या भएको माइती पक्षको आरोप छ। हत्या भएपछि भगतलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। थप दाइजो माग्दै दिदीको हत्या गरेको भन्दै मृतकका भाइ राकेशले कारवाही गर्न माग गरेको प्रहरीले जनाएको छ। उनीहरूको 11 महिनाको छोरा समेत रहेको जनाइएको छ। माइती पक्षले नाबालक छोराको समेत जीवज्यानको सुरक्षा गरिदिन प्रहरी समक्ष आग्रह गरेका छन्।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको नौबिसे मलेखु सडक खण्ड आजदेखि 17 दिनसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने भएको छ। सिस्लेदेखि मलेखु सडक खण्ड चौडा बनाउन पहरो कटान गर्नुपर्ने भएका कारण राति 4 घण्टा यो सडक खण्डमा गाडी आवाजाव बन्द गर्न लागि हो। आजदेखि 20 गतेसम्म खयरघारी र पोखरे खोला नजिक गाडी आवाजाव रोकेर काम गर्न लागि धादिङका प्रहरी प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभयो। यो समयमा एम्बुलेन्स र सुरक्षाकर्मीको गाडी बाहेक अन्य गाडी चलाउन पाइने छैन। नागढुङ्गा मुनिङ सडक योजना पूर्वी खण्डले सूचना निकालेर यो खण्डमा दिउँसोको समयमा मात्र यात्रा गर्न अनुरोध गरेको छ। काठमाडौँबाट बाहिरिने गाडीलाई धादिङको थाक्रे गाउँपालिका 1 को एक्लै फाँटमा र काठमाडौँ भित्रिने गाडीलाई कजुरी गाउँपालिका 5 घाटबेसी पुलमा रोकिने सूचनामा उल्लेख छ। रसुवा भन्सार कार्यालय तिमुरेले चालु आर्थिक वर्षको 2 महिनामै 5 अर्ब 13 करोड 19 लाख 30 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। नेपाल बजारका लागि चीनबाट तयारी पोसाक, जुत्ता, चप्पल, रोल कपडा, बच्चाको खेलौना, विद्युतीय सामग्री, मोटरका स्पेयर पार्ट्स, विद्युतीय मोटर कार समेतका साना ठुला गाडी, हाइड्रो पावरका सामग्री, मेसिनरी उपकरणका पाटपूर्जा, थर्मस, स्याउ, ओखर, लसुन, अदुवा लगायतका आयात सामग्रीको शुल्क बापत राजस्व वृद्धि भएको हो। भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकका अनुसार साउन तथा भदौ महिनामा केरुङ हुँदै रसुवागढी नाकाबाट नेपालमा आयात भएका चिनिया सामग्रीको नियम अनुसार भन्सार शुल्क बापत राजस्व असुली गरिएको हो। साउन भदौको असुली लक्ष्य 1 अर्ब 4 करोड 41 लाख 21 हजार रुपियाँ भएकोमा पछिल्लो समय व्यवसायीले आयात परिमाण बढाएको र निर्देशिकाको मर्म अनुसार माल वस्तुहरूको गुणस्तरका आधारमा मूल्याङ्कन भएका कारण भन्सार शुल्क बापतको राजस्व वृद्धि भएको जनाइएको छ। र समाचारको क्रममा मौसम खबर। झापा, मोरङ, सुनसरी, इलाम लगायत पूर्वी क्षेत्रमा बिहानदेखि पानी परिरहेको छ। यी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविद गोविन्द शाहले जानकारी दिनुभयो। उहाँका अनुसार बंगालको खाडीबाट आएको जलाष्पयुक्त हावाको प्रभाव पूर्वी क्षेत्रमा धेरै परेको छ। यसकै कारण बिहानदेखि त्यस क्षेत्रमा पानी परिरहेको उहाँले बताउनुभयो। आज अन्य क्षेत्रमा पनि हल्कादेखि मध्यम वर्षाको अनुमान छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। यी क्षेत्रमा रातिको समयमा ठूलो वर्षाको सम्भावना रहेकाले विशेष सावधानी अपनाउन मौसमविद झाको आग्रह छ। पानी परेका क्षेत्रमा बाढी पहिरोको जोखिम रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार दिउँसोपछि काठमाडौँ उपत्यकामा पनि पानी पर्ने सम्भावना छ। र समाचारको क्रममा खेल खबर। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज पाकिस्तानसँग खेल्दैछ। नेपालले आफ्नो पहिलो खेलमा बेलुका 5:30 बजे पाकिस्तानसँग खेलिरहेको छ। यो खेल दशरथ रङ्गशालामा भइरहेको छ। नेपालले यो खेलका लागि 23 सदस्यीय टोली घोषणा गरेको छ। नेपाल रहेको समूह एमा मालदिप्स र पाकिस्तान रहेका छन्। यस्तै समूह बीमा भारत, भुटान र बङ्गलादेश छन्। नेपालले पहिलो संस्करण सन् 2015मा भारतलाई हराउँदै उपाधि जितेको थियो। यस्तै सन् 2017मा पनि उपाधि जितेको थियो। यस्तै सन् 2017मा पनि उपाधि जितेको थियो।